ओम साईराम। सत्यम् शिवम् सुन्दरम् भाग 1, नेपाली, अनुवादक विनोद प्रसाद धिताल। बाल साई क्रमशः। श्री बाबा एकपटक दीपावलीको चाडमा मैसुरमा जानुभयो र एउटा उर्सु भक्त कहाँ बस्नुभयो। त्यहाँ बसेकै बखत उहाँले पुट्टपर्तीका भक्तहरूलाई नागको रूपमा दर्शन दिने कृपा गर्नुभयो। यो नागको रूप कोइम्बटोर र त्यस्तै अरू ठाउँका बासिन्दाले पनि पुष्टि गर्न सक्ने शिरडी रूपका भक्तहरूको लागि पनि अपरिचित नभएको कुरा हो। यो नागरूपको चाखलाग्दो तथ्य के छ भने पुट्टपर्तीमा त्यो नागरूप देखिएको समयभरि नै श्री बाबा आफ्नो शारीरिक गठनबाट बाहिर मैसुरमा जानुभएको थियो। श्री बाबाको अनुपस्थितिभरि नै पुरानो मन्दिरको एउटा अस्थायी वेदी अगाडि भजन हुन्थ्यो। अगाडिको ढोकासम्म जाने सिँढीहरूमा बनेको वेदीमा बाबाको एउटा तस्बिर दिनरातभरि नै एकछत्तै रूपले बल्ने एक जोडी बत्ती दायाँ बायाँ सजाएर राखिएको थियो। यसरी दीपावलीको रात बित्यो अनि भोलिपल्ट उषाकालमा केही भक्तहरूले कर्नाटक नागपल्लीभन्दा उताको पर्वतको मोडमा एउटा गाडीको बत्ती आइरहेको देखे, तर त्यो कुरा पछि केही व्यक्तिको झझल्को मात्र हो भन्ने पाइयो। त्यसै बेला बत्तीको प्रकाश देखेर नदीको किनारसम्म दौडेर पुगेका व्यक्तिहरू मन्दिरमा फर्कँदा त्यो अस्थायी वेदीमा रहेको श्री बाबाको तस्बिरलाई चारैतिर एउटा गोमन साँपले बेरेर बसेको थियो भन्ने कुरा सुन्दा तिनीहरू आश्चर्यचकित भए। यो सर्पलाई सयौं गाउँलेहरू र अरू बाहिरका व्यक्तिहरूले पनि दिउँसो 3 बजेसम्म देखेका थिए। ती व्यक्तिहरूले मध्याह्नमा यसको पूजा गरेर यसलाई प्रसन्न पार्न नरिवल पनि फुटाए, तर यो आफ्नो ठाउँबाट फिटिक्क चलेन। अनि त्यो घटनापछि अलि उत्साहित हुन गएका केही स्वास्नी मानिसहरूले यो सर्पमाथि श्री परमेश्वरको नाम उच्चारण गर्दै श्री बाबालाई आह्वान गर्दै कुमकुम र केसरीको धुलो फेके। तिनीहरूले यसको अगाडि कचौरामा दुध पनि राखिदिए, तर यसले आफ्नो उठाएको फणा एकातिरबाट अर्कोतिर डोलायो मात्रै। त्यसै बेला गाउँकी एउटी पूज्य महिलाले उनले विधिपूर्वक चढाएको नरिवलका दुईटा आधा आधा फक्ल्याटा उनीलाई दिँदा चर्को स्वरमा त्यो उनले चढाएको नरिवलका फक्ल्याटा होइनन् भनी विरोध गरिन्। उनको भनाइमा उनले चढाएको नरिवल ठुलो थियो, त्यसैले ती साना फक्ल्याटा स्वीकार्दा उनीलाई नोक्सान पर्यो भन्ने थियो। त्यो गोमन सर्प मानौ उसले ती कारवाही मेहिन रूपले हेरिरहेको थियो भने चाहिँ गरी उनी भएतर्फ जोसिलो रूपमा फर्केर ठुलो आवाजले सित्कार्यो। त्यसैले तर्सेकी तिनको डर देखेर सबैले खित्का छोडी हाँसे। 3 बजे बिहान त्यो गोमन सर्प सलल्ल तल ओर्लियो र 1-2 गज पर पुग्दैमा अदृश्य भयो। उता मैसुरमा श्री बाबा पनि उठ्नु भएर सबैलाई हर्षित बनाउनु भयो। मैसुर जानुहुँदा श्री बाबा हैदराबाद पनि जानुभयो। त्यहाँ उहाँले पहिले एकपल्ट देख्नुभएको धेरै ठाउँहरू चिन्नु भएकोले चिन्चोलीकी रानी उही उहाँ श्री शिरडी साई बाबाको अवतार हो भन्ने कुरामा पुरा विश्वस्त भइन्। श्री बाबा कुप्पम, करूर, त्रिचिनोपाली आदि स्थानहरूमा पनि जानुभयो, जहाँ तै भक्तहरूले र नागरिकहरूले बडो उत्साहका साथ उहाँको स्वागत गरे। त्रिचिनोपल्लीमा बडो शानदारसँग सजाइएको हात्तीद्वारा शोभायात्रा अगाडि बढाइएको थियो।
त्यसको पछि वैदिक मन्त्र पाठ गरिरहेका र साथै श्रद्धाञ्जलीको लागि समर्पित गरिएको पवित्र जल राखिएका चाँदीका घडाहरू बोकेर हिँडेका शोभायात्रीहरूले बाबालाई पछ्याएका थिए। सर्वत्र श्री बाबाले जनतालाई यस्तो सल्लाह दिनुभयो, लौ अहिलेदेखि तिमीहरूले आफ्नो हृदय पवित्र गराओ र परमेश्वरले बस्न योग्य निवास स्थान बनाओ। प्रलोभन, लालच र मोह आदिमा लागेर पापको खाडलभित्र झन झन तल खस्दै नजाओ। साहसी बन, तिमी आफैभित्र रहेका परमेश्वरमा विश्वास गर र उहाँ तिम्रो सबभन्दा नजिकको आफन्त र भाइ बन्धु हुनुहुन्छ। श्री बाबाका जुलुसका गाडीहरू त्रिचिनोपल्लीका सडकहरूमा अगाडि बढिरहेकै बखत तीमध्येका एउटा गाडीले एउटा सानो केटालाई कुल्च्यो र त्यसलाई नराम्रोसँग चोट लाग्यो। तुरुन्तै एउटा भिड त्यो केटालाई घेरेर जम्मा भयो। केटो चाहिँ नजिकैको घरको बरन्डामा चोटबाट रगतको भेल बगाउँदैको अवस्थामा सुताइएको थियो। पुलिस जाँच पडतालका लागि सोधपुछ गर्न लाग्यो, तर त्यस बीचमा श्री बाबाले त्यहाँ आई त्यो केटोलाई छोइदिइहाल्नुभयो। त्यसैले पुलिस त्यहाँ आइपुग्दा रिपोर्ट गर्ने कुरै केही थिएन, किनभने चोट लागेको केटो दौडाउँदै प्रत्येक व्यक्तिलाई आफूलाई श्री बाबाको एउटा स्पर्शले नै कसरी ठिक गरिदियो भनी बताइरहेको थियो। श्री बाबा त्यहाँबाट गइसक्नु भएपछि त्यो केटोलाई प्रशंसा गर्ने भिडले सुमसुम्याएर खुवाउन थाले। त्यसले त्यस्तो अलौकिक एवं अद्भुत अनुभव गर्न पाएकोमा त्यो भिडलाई नै त्यसप्रति ईर्ष्या पो लाग्यो। त्यसरी नै भिडले अर्को केटो पनि सम्मानित थियो। ऊ त सायद आजैसम्म पनि श्री भगवान बाबाले आफ्नो जीवन गतिमा कृपापूर्ण हस्तक्षेप गरिदिनु भएकोमा उहाँप्रति कृतज्ञ नै भइराखेको छ। श्री बाबाको सम्मानको लागि गरिएको त्रिचिन्नोपल्लीको एउटा जनसभामा कुनै एक व्यक्तिले श्री बाबाको ईश्वरत्व तत्त्वमा शङ्का गर्यो। श्री बाबाले माथि मञ्चबाट यो कुरा थाहा पाइसक्नुभयो र त्यो शङ्का गर्ने मान्छेको नजिकै उभिरहेको एउटा बहिरो र लाटो केटोलाई तुरुन्तै माथि बोलाइहाल्नुभयो। अनि त्यसलाई माइकको अगाडि खडा गराएर तिम्रो नाम के हो भनेर सोध्नुभयो। तुरुन्तै त्यो केटाले पनि हजारौँ व्यक्तिले सुन्ने गरी माइकबाटै वेङ्कट नारायण भनिदियो। त्यो शङ्का गर्ने व्यक्ति बोल्नै सकेन र लाजले आफ्नो शिर निहुरायो। त्यसपछि त्यहाँ त्यस्तै अर्को परिणाम पनि निस्क्यो। त्यो घटनाबारे श्री बाबा मरिमरि हाँसेर मात्रै कुरा गर्नुहुन्छ। कारण के पर्यो भने यो माथि उल्लेखित घटना घटेको भोलिपल्ट उषाकालीन मिरमिरे उज्यालोमा नै उहाँ राज गर्नुभएको सम्पूर्ण सडक लाटा र बहिराले भरिभराउ हुन गयो। त्यो ठाउँ त पीडाको मुख गल्ली पो बन्न पुग्यो। त्यो बेलासम्म त्रिचिनोपल्ली सहरमा त्यस्तो खाले अपाङ्गहरूको यत्रो सङ्ख्या थियो भनेर कसैलाई पनि जानकारी थिएन। आखिर श्री बाबाले ती अपाङ्गका नातेदारहरूको हो हल्लाबाट टाढा रहन बङ्गलाको एक छेउमा सट्ट निस्किएर जानु परेको थियो। करूर र त्रिचिनोपल्लीका भक्तहरूबीच बाबालाई स्वागत गर्नका लागि आफ्ना घरहरू र सडकहरू सिँगार न परस्पर प्रतिस्पर्धा हुन थाल्यो। तर श्री बाबालाई यो सब निरर्थक आडम्बरी समारोहले कुनै असर पार्दैनथ्यो। उहाँ धनी गरिब दुवै थरी जनताको बीचमा खुला रूपमा घुमफिर गर्नुहुन्थ्यो। अझ भन्ने हो भने कुनै बेला त आफूलाई स्वागत सत्कार गर्नेहरूको माझमा भन्दा बढी गरिबहरूकै माझ हिँडडुल गर्नुहुन्थ्यो, किनभने उहाँ गर्वले फुलेर र लोभले ग्रसित भएका हृदयहरूलाई भन्दा बढी अनुनयपूर्ण प्रार्थनाले भरिएको र आफूले गरिएको गल्तीको लागि पश्चातापले भरिएका हृदयप्रति नै बढी चासो राख्नुहुन्छ। चित्र विचित्र रङका फुलहरूले सजाइएका र उहाँलाई बस्नको लागि तथा उहाँको पूजा गर्नको लागि बनाइएका मण्डपहरू कला कौशलका रत्न नै भन्दा उनै खालको हुन्थ्यो। तर श्री बाबाले अनेकौं पटक उहाँ शुद्ध हृदयको अदूषित पुष्प र सत्कर्मका फलार्पणप्रति मात्र महत्त्व राख्नुहुन्छ भन्नुभएको छ, जसलाई उहाँ हृदय पुष्प र सत्कर्म फल भन्नुहुन्छ। एकपटक श्री बाबा मैसुरमा यस्तै किसिमको एउटा मण्डपमा बस्नुभई एउटा उर्सु भक्तको पूजा ग्रहण गरिरहनु भएको थियो। त्यसै बखत अकस्मात एउटा गोमन सर्प त्यहाँ देखा पर्यो। त्यो उहाँको पाउमाथिका फुलको थुप्रोमा घिस्रियो। तुरुन्तै अर्को एउटा पनि यसैको साथमा लाग्यो र ती दुईटाले मण्डपको दुई छेउमा आआफ्ना ठाउँ लिए। श्री बाबाले ती उर्सुका परिवारलाई डराउनु पर्ने कुरा केही छैन भन्नुभयो। एकछिनपछि ती दुवै गोमन सर्प जहाँबाट प्रकट भएथे त्यही अज्ञात स्थानमै लोप भए। श्री बाबा मात्र यस्ता चमत्कारहरूद्वारा आफ्ना भक्तहरूमा आफू उपरको पूर्ण विश्वास दिलाएर मात्रै सन्तुष्ट हुनुहुन्न। उहाँ दृढ रूपले काम लगाउने व्यक्ति पनि हुनुहुन्छ। उहाँ आध्यात्मिक अनुशासनको लागि पूर्ण सच्चरित्रता र पुरै इमान्दारीको प्रयासमा 100% भन्दा अलिकति मात्र कम हुन गएमा पनि सन्तुष्ट हुनुहुन्न। यसले श्री बाबाको चमत्कारहरूबाट उहाँमा रहेको ईश्वर तत्त्वबारे पहिलो पल्टमा नै छाप पर्न गई उहाँप्रति आकर्षित हुन पुगेका ज्यादै ठुलो सङ्ख्याका नरनारीहरू आफ्नो चरित्रको सुधार, त्याग, वैराग्य, साधना, जप र ध्यानको उहाँले मार्ग गर्नुभए बमोजिम नै गर्न नसकेर नै उहाँबाट टाढा हुँदै झर्न पुग्छन् भन्ने कुरा प्रष्ट पार्दछ।